नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारले आनाकानी गरिरहेको समयमा नेपाली कांग्रेसले आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। गौरीबहादुर कार्की नेतृत्वमा गठित आयोगले फागुन 24 गते प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको थियो। तर कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिवेदन सार्वजनिक गर्न आनाकानी गरेपछि सडकमा प्रदर्शन समेत हुन थालेको छ। आज बिहान मात्र त्रिचन्द्र क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शन गरेका थिए। केही दिनदेखि जेनजीका विभिन्न समूहले पनि प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शन गर्दै आइरहेका छन्। अन्य दलहरू चुपचाप रहेको समयमा नेपाली कांग्रेसका सभापति गगन थापाले आज केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। कांग्रेसको 15औं महाधिवेशन आउँदो भदौ 24 गतेदेखि 26 गतेसम्म गर्न सभापति गगन थापाले प्रस्ताव गरेका छन्। विशेष महाधिवेशनबाट गत पुस अन्तिममा सभापति चयन भएका थापाले 15औं नियमित महाधिवेशन 2083 भदौ 24, 25 र 26 गते काठमाडौँमा गर्ने गरी आज कार्यतालिका केन्द्रीय कार्य समितिको बैठकमा पेश गरेका हुन्। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएपछि त्यस विरुद्ध गतिविधि गर्ने तयारीमा पूर्व सभापति शेरबहादुर देउबा र शेखर कोइराला पक्ष जुटिरहेका बेला थापाले महाधिवेशनको कार्यतालिका ल्याएका हुन्। तर कांग्रेसको देउबा पक्षले अदालतमा विचाराधीन पार्टीको आधिकारिकता सम्बन्धी मुद्दाको फैसला नभई नियमित महाधिवेशन गर्न नहुने बताएको छ। देउबा पक्षका नेता श्यामकुमार घिमिरेले पार्टीको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला नभई नियमित महाधिवेशनमा आफूहरू नजाने बताएका छन्। चितवनका दुग्ध उत्पादक किसानले 6 महिनादेखि दुध बिक्री गरे बापत रु 55 करोड भुक्तानी पाउन सकेका छैनन्। जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर वाग्लेका अनुसार गत कार्तिकदेखिको दुधको भुक्तानी नपाउँदा किसान समस्यामा परेका छन्। बजारको समस्या नभए पनि दुग्ध विकास संस्थासहित ठूला दुध उद्योगले रकम भुक्तानी नगर्दा किसान समस्यामा परेका हुन्। झापाको दमक नगरपालिका र झापा गाउँपालिकाका व्यावसायिक रूपमा पालिएका कुखुरामा बर्ड फ्लू देखा परेपछि जिल्ला प्रशासन कार्यालयले उच्च सतर्कता अपनाउन सार्वजनिक सूचना जारी गरेको छ। प्रशासनले आज एक सूचना जारी गर्दै रोग पुष्टि भएको क्षेत्रलाई केन्द्रबिन्दु मानी चारै दिशामा सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर नियन्त्रणका काम अघि बढाएको जनाएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी तेजप्रसाद परसाईद्वारा जारी सूचनामा सङ्क्रमण थप फैलिन नदिन प्रभावित स्थानीय तहहरूबाट पन्छी, अन्डा, दाना र अन्य पन्छीजन्य सामग्री अन्यत्र लैजान पूर्ण रूपमा रोक लगाइएको उल्लेख गरिएको छ। नेपाल नागरिक चौथो संशोधन नियमावली 2082 जारी भएदेखि आमाको नामबाट 2948 जनाले नागरिकता लिएका छन्। नयाँ नियमावली जारी भएपछि हालसम्म नयाँ व्यवस्था अनुसार उनीहरूले नागरिकता प्राप्त गरेको गृह मन्त्रालयले जनाएको छ। गत पुस 11 गते बसेको मन्त्रीपरिषद बैठकले नेपाल नागरिकता चौथो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय गरेको थियो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रयोग नभएका करिब 40% मतपत्र धुलाइने भएको छ। प्रतिनिधि सभा निर्वाचनमा 59.10% मत खसेकाले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीका लागि छापिएका 40% मतपत्र प्रयोगविहीन भएका हुन्। निर्वाचनका लागि कुल 1,89,03,669 मतदाता रहेकामा आयोगले दुई प्रणालीका लागि मतदाता सङ्ख्याभन्दा 7% बढी हुने गरी मतपत्र छपाई गरेको थियो। हुम्लाको दक्षिणी क्षेत्रमा रहेको चङ्खेली गाउँपालिका 5 को नेकपामा एउटा गोठमा पसेर चितुवाले 45वटा भेडा मारेको छ। गैराती चितुवा गोठभित्र पसेर 45वटा भेडा मारेको चङ्खेली गाउँपालिका 5 का वडा अध्यक्ष हर्क धन तामाङले जानकारी दिए। भेडा स्थानीय रतन तामाङका हुन्। जुम्लाको तिला गाउँपालिका 4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ। सरुवा भएर गएका प्रमुख प्रशासकीय अधिकृतको रिक्त स्थानमा सम्बन्धित मन्त्रालयले अर्को कर्मचारी नपठाएपछि गाउँपालिकाको दैनिक कामकाज नै प्रभावित भएको गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकायले जानकारी दिएका छन्। यो साता कारोबारको लगातार तेस्रो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा वृद्धि भएको छ। आज नेप्से परिसूचक 23.83 अङ्कले बढेर 2960.40को बिन्दुमा पुगेको छ। र एउटा विदेशको खबर, कोलम्बियामा सैनिक विमान दुर्घटना हुँदा 66 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। साथै 4 जना हराइरहेको समाचार संस्था एएफपीले जनाएको छ। 128 जना सवार रहेको विमान गैराती कोलम्बियाको दक्षिणी क्षेत्रमा उडान गर्ने समयमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा 58 सैनिक, 6 जना वायुसेवा कर्मचारी र 2 जना प्रहरी अधिकारीको
मृत्यु भएको छ।
हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।